नमस्ते। लगानीको दुनियाँमा नि एउटा यस्तो अदृश्य शत्रु छ जसले थाहै नपाई हाम्रो बचतलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ। बेन्जामिन ग्राहमको क्लासिक पुस्तक the intelligent इन्भेस्टरको आधारमा आज हामी त्यही शत्रु यानि कि मुद्रास्फीति अथवा भनौँ न महँगीको बारेमा कुरा गर्नेछौँ।
हामीले यो कुरा कहाँबाट लिएका छौँ भन्दा ग्राहमको त्यही कालजयी कृतिबाट, जसलाई वारेन बफेट आफैले लगानीमा लेखिएको अहिलेसम्मकै सबैभन्दा राम्रो पुस्तक भनेर प्रशंसा गरेका छन्। सो यो एकदमै भरपर्दो स्रोत हो। सुन्दा रमाइलो लाग्छ, होइन त? तर यो भनाइले मुद्रास्फीतिको असरलाई कति सरल तरिकाले देखाउँछ। समय बित्दै जाँदा उही पैसाले कति थोरै सामान किन्न सकिन्छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ। पैसाको अङ्क त उही हुन्छ, तर त्यसको किन्ने शक्ति, त्यसको औकात चाहिँ घट्दै जान्छ।
तर हाँसोठट्टाभन्दा पर यो एउटा गम्भीर समस्या हो। मुद्रास्फीति भनेको अर्थशास्त्रीहरूले मात्रै बुझ्नुपर्ने शब्द होइन। यो त हाम्रो बचतमा लाग्ने एउटा अदृश्य कर जस्तै हो। यसलाई आफ्नो वास्तविक शत्रुको रूपमा चिन्नु एकदमै जरुरी छ।
हामी सबैले के सोच्छौँ? क्यास यानि कि नगद सबैभन्दा सुरक्षित हो, होइन त? तर के यो धारणा साँच्चै सही छ? के सिरानी मुनि वा ब्याङ्क खातामा थन्काएर राखेको पैसा समयको मारबाट साँच्चै सुरक्षित रहन्छ त?
यो सबैको जड के हो त भन्दा पर्चेजिङ पावर, अर्थात् क्रय शक्ति, पैसाले सामान किन्न सक्ने क्षमता। अनि मुद्रास्फीति भनेको त्यही क्षमताको मौन हत्यारा हो जसले बिस्तारै तर लगातार पैसाको मूल्य घटाइरहेको हुन्छ।
अनि अचम्मको कुरा के छ भने यो खतरालाई हामी अक्सर बेवास्ता गर्छौं। किन होला? कारण हो मनी इल्युजन, अर्थात् पैसाको भ्रम। हामी आफ्नो ब्याङ्क खातामा बढेको अङ्क देखेर मक्ख पर्छौं, तर त्यो बढेको अङ्कले पहिलेभन्दा कम सामान किन्न सक्छ भन्ने कुरामा चाहिँ ध्यानै दिँदैनौँ। अनि यो खतरा कुनै काल्पनिक कुरा होइन है। सन् 1973देखि 1982को अवधिमा त यसले तहस नहस नै पारेको थियो। 1969मा त वार्षिक मुद्रास्फीति दर 13.3%को डरलाग्दो उचाइमा पुगेको थियो। एकछिन सोच्नुहोस् त, एकै वर्षमा आफ्नो बचतको मूल्य 13% भन्दा बढीले घट्नु कति पीडादायी हुन्छ होला।
त्यसो भए हामीले परम्परागत रूपमा एकदमै सेफ ठानेका लगानीहरू साँच्चै सुरक्षित छन् त? ल, अब यस्तै केही सुरक्षित लगानीको भ्रमलाई तोडौँ र पुराना विश्वासहरूलाई चुनौती दिउँ।
ल, दुईवटा परम्परागत सुरक्षित मानिने लगानीलाई हेरौँ। पहिलो, नगद। यो सुरक्षित लाग्छ, तर ग्यारेन्टीका साथ भन्न सकिन्छ कि यसको किन्ने शक्ति घट्दै जान्छ। दोस्रो, सुन। यसले कुनै आम्दानी दिँदैन, उल्टै राख्नलाई खर्च लाग्छ र ग्राहमका अनुसार यो मुद्रास्फीति विरुद्ध भरपर्दो हतियार पनि होइन। ग्राहमले आफैले के भनेका छन् सुन्नुहोस्। उहाँको यो शक्तिशाली भनाइले सुनप्रतिको उहाँको शङ्कालाई एकदमै प्रष्ट पार्छ। उहाँको विचारमा व्यक्तिगत लगानीकर्ताका लागि सुन एक भरपर्दो मुद्रास्फीति प्रतिरक्षा होइन।
ल, यदि नगद र सुन भरपर्दो छैनन् भने ग्राहमको समाधान के थियो त? अब हामी मुद्रास्फीति विरुद्ध ग्राहमको मुख्य हतियारको बारेमा कुरा गर्नेछौँ। तर यो पनि बुझ्नुपर्छ कि यो ढाल पूर्ण रूपमा अभेद्य भने छैन।
ग्राहमको तर्क एकदम सरल तर शक्तिशाली थियो। पैसा राख्नुभन्दा पैसा कमाउने व्यवसायको मालिक बन्नुहोस्। सेयर किन्नु भनेको त्यही त हो। जब महँगी बढ्छ, राम्रा कम्पनीहरूले आफ्नो सामानको मूल्य बढाएर नाफा कमाइरहन सक्छन् र त्यसको फाइदा सेयरधनीलाई हुन्छ।
यो चार्टले कहानीलाई अझै प्रष्ट पार्छ। इतिहास हेर्ने हो भने सेयरले बन्ड र मुद्रास्फीति दुवैलाई उछिनेको छ। ग्राहमको विश्लेषण अवधिमा सेयरले औसतमा 8% प्रतिफल दिएको छ, जबकि मुद्रास्फीति जम्मा 2.5% थियो। हो, यही अन्तरले नै हाम्रो क्रय शक्तिलाई जोगाउने हो।
यो तथ्याङ्कले त झन दीर्घकालीन लगानीको शक्तिलाई छर्लङ्ग पार्छ। सन् 1926देखि हरेक 5 वर्षको अवधि हेर्ने हो भने 78% पटक सेयर बजारले मुद्रास्फीतिलाई जितेको छ। यो त एक जबरजस्त ऐतिहासिक प्रमाण नै भयो।
तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा छ जुन ग्राहमले चेतावनी दिएका छन्। सेयर भनेको तत्कालको प्रतिरक्षा होइन। कहिलेकाहीँ उच्च मुद्रास्फीतिको समयमा सेयर बजारले नराम्रो प्रदर्शन गर्न सक्छ। त्यसैले यो दीर्घकालीन खेल हो, छोटो अवधिको होइन।
ग्राहमको समयदेखि आजसम्म लगानीको संसारमा धेरै नयाँ उपकरणहरू आएका छन्। अब मुद्रास्फीतिसँग लड्नका लागि लगानीकर्तासँग उपलब्ध केही आधुनिक हतियारहरू पनि हेरौँ न त।
पहिलो हो रिट्स, अर्थात् रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट।
सोझो भाषामा भन्नुपर्दा यी यस्ता कम्पनी हुन् जसले ठूला ठूला व्यावसायिक भवन वा अपार्टमेन्टहरूमा लगानी गर्छन्। जब महँगी बढ्छ, घरभाडा र जग्गाको मूल्य पनि बढ्छ, जसले रिट्सका लगानीकर्तालाई सिधै फाइदा पुर्याउँछ।
दोस्रो हो टिप्स। यी अमेरिकी सरकारद्वारा जारी गरिएका विशेष बन्डहरू हुन्। यिनीहरूको सबभन्दा ठूलो विशेषता के हो भने मुद्रास्फीति बढ्दा यिनीहरूको मूल रकम पनि स्वतः बढ्छ। यो त मुद्रास्फीति विरुद्धको प्रत्यक्ष सुरक्षा कवच जस्तै भयो।
ल, अब यी दुई आधुनिक हतियारलाई छेउछेउमा राखेर हेरौँ न त। रिट्सले बढ्दो भाडाबाट सुरक्षा दिन्छ, तर यसमा बजारको उतार चढाउको जोखिम हुन्छ। अर्कोतर्फ टिप्सले मूलधनलाई जोगाउने ग्यारेन्टी त दिन्छ, तर यसमा करको व्यवस्थालाई पनि विचार गर्नुपर्छ।
ल, अब यति सबै कुरा थाहा पाइसकेपछि गर्ने के त? एक लगानीकर्ताले कसरी व्यावहारिक र बौद्धिक प्रतिरक्षा रणनीति बनाउन सक्छ, अब त्यसबारे कुरा गरौँ।
ग्राहमको यो भनाइ त लगानीको मूल मन्त्र नै हो। कुनै पनि जोखिम, विशेष गरी मुद्रास्फीति विरुद्धको सबैभन्दा बलियो प्रतिरक्षाको जग भनेको विविधीकरण नै हो। यो सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक छ।
त्यसो भए यहाँ एउटा चार चरणको कार्ययोजना छ। पहिलो, मुद्रास्फीतिलाई एक वास्तविक खतराको रूपमा स्वीकार्नुहोस्। दोस्रो, आफ्नो लगानीलाई सेयर, बन्ड र अन्य सम्पत्तिहरूमा फैलाउनुहोस्। तेस्रो, सेयरलाई दीर्घकालीन वृद्धिको माध्यम बनाउनुहोस्, छोटो अवधिको होइन। र चौथो, आरआइटिएस र टिपिआइएस जस्ता आधुनिक उपकरणहरूलाई पनि आफ्नो पोर्टफोलियोमा समावेश गर्ने बारे सोच्नुहोस्।
र अन्त्यमा ग्राहमको यो एउटा कुरा चाहिँ कहिले नबिर्सौँ। हो, इतिहासले हामीलाई मार्गदर्शन गर्छ, तर भविष्यको ग्यारेन्टी दिँदैन। बजार सधैँ परिवर्तनशील हुन्छ, त्यसैले भविष्यवाणीमा होइन, तयारीमा ध्यान केन्द्रित गर्नुपर्छ।
अनि अब यो सबै विश्लेषणको अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न आफैलाई सोध्नुपर्ने हुन्छ। आजका यी पाठहरूलाई विचार गर्दा के आफ्नो पोर्टफोलियो मुद्रास्फीतिको यो मौन आक्रमणसँग लड्न साँच्चै तयार छ त? हो, यही प्रश्नमा नै बौद्धिक लगानीको सुरुवात हुन्छ।